हामी मञ्चको दक्षिणी पश्चिमी भेगमा भलिबलको एक अति नै प्रतिस्पर्धात्मक खेल देखिरहेका छौँ र यस्तै गरी यसपछि हामी अभिभावकहरूको म्युजिकल चेयर खेल सञ्चालन गर्न गइरहेका छौँ। यसका लागि शिक्षकहरूलाई चेयरको व्यवस्था गर्न अनुरोध गर्दछौँ। भलिबलको गेम सिद्धिन बित्तिकै हामी म्युजिकल चेयर गर्नेछौँ।
रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको 15औँ वार्षिक उत्सव अन्तर्गत बल्स भलिबलको फाइनल खेल भइरहेको छ। यति बेला सूर्योदय मावि र बालबोध आधारभूत विद्यालय काभ्रा बिचमा भइरहेको छ। निकै राम्रो स्पाइक थियो तर बल बाहिर पुग्यो र यसको फाइदा सूर्योदय माविलाई। दुई सेट जितेर सेट जितेर अगाडि बढेको छ।
दुईतिर हामी सूर्योदय माविलाई फाइनलमा प्रतिस्पर्धा गरेको देख्न सक्छौँ।
यो दोस्रो सेटको खेल।
भलिबलतर्फ सूर्योदय मावि र बालबोध आधारभूत विद्यालय काभ्राको प्रतिस्पर्धात्मक खेल भइरहेको छ भने महिला फुटबलतर्फ हामी Rolpa Sunlight English Boarding School र रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल र सूर्योदय मावि बिचको प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ।
मेडिकल सपोर्टको लागि जनसेवा मेडिकल रोटीबाङलाई धेरै धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छौँ। उहाँलाई हाम्रो 15औँ वार्षिक उत्सवलाई भव्य सभ्य बनाउनको लागि
बल आउट भएको छैन। अझै पनि हामी देख्न सक्छौँ।
खेलाडीहरूलाई सामान्य स्थिति भएको अवस्थामा फिल्डमै उपस्थित भई उहाँले चाहिँ आफ्नो सेवा दिइराख्नु भएको छ।
बिना गोल्डन चान्स थियो। बिना बल नमकोला थ्रोइङमा अग्ला
निकै राम्रो स्पाइक, त्यत्तिकै राम्रो डिफेन्स थियो, तर डिफेन्स बाहिर नपुग्यो, पछाडितिर जान पुग्यो।
नम्बर 2बाट बल चलाउँदै 3लाई पास दिँदै, 3ले 1लाई पास दिँदै, 1ले बल अगाडि बढाउने क्रममा अहिलेसम्म कुनै पनि टिमबाट गोल हुन सकेको छैन।
टाइम आउटको सङ्केत। यदि बालबोधले जितेमा खेल अगाडि बढ्नेछ, लम्बिनेछ।
राम्रो प्रयास थियो तर सही ठाउँमा जान सकेन। बल बिना खुट्टामा, बल अनियन्त्रित भयो। रोल्पा सनराइजको कमी कमजोर देखिरहेको छ। भलिबलतिर शान्त मानिरहेको छु। राम्रो अवसर विद्या
स्पाइक बालबोधको स्पाइक बाहिर नपुग्यो, यसको फाइदा सूर्योदय माविलाई।
सूर्योदय माविलाई थ्रोइङ, जर्सी नम्बर 13बाट थ्रोइङ, सरी जर्सी नम्बर 7बाट थ्रोइङ गर्दै
7-2। सर्भिस जालीमा, यसको फाइदा बालबोध आबी काभ्रालाई।
हेरौँ 6 नम्बरबाट बल अगाडि लाने प्रयासमा 6 नम्बर र 7 नम्बर बिचको यस आउट बल रोल्पा सनराइजलाई आउट किकको अवसर।
स्कोर रहेको छ 3-7। बालबोधबाट पनि सर्भिस जालीमा,
अन्जुलाई अगाडि बिनाको खुट्टामा बल अगाडि लग्दै
फेरि पनि एक नम्बर बालबोध आबीलाई। 4-8।
नमदलाबाट बल अगाडि लग्दै थ्रोइङ हेरौँ। रोल्पा सनराइजलाई थ्रोइङ गर्ने अवसर। दुवै टिमले अन्त्यसम्म खाता खोल्न सकेको छैन, दुवैले स्कोर गर्न सकेको छैन।
लाइन
रोल्पा सनराइज अगाडि बढाउँदै
सर्भिस गर्दा लाइन क्रस भएको सङ्केत रेफ्रीबाट।
जर्सी नम्बर 3बाट विद्या विष्ट। यसपछि हामी अभिभावकहरूको म्युजिकल चेयर खेलाउन गइरहेका छौँ। तसर्थ सम्पूर्ण अभिभावकज्यूलाई म्युजिकल चेयरको लागि तयारी हुन अनुरोध गर्दछु। त्यस्तै गरी हामी रस्साखसी पनि अभिभावक र शिक्षक बीच खेलाउन गइरहेका छौँ। सूर्योदय मावि बल उडाउँदै नम्कोलाले बल अगाडि लाने क्रममा
बल स्पाइक बल बाहिर पुग्यो र बालबोधलाई एक नम्बर। स्कोर रहेको छ 5-9।
लाग्छ मलाई यो फाइनल म्याच पनि पेनाल्टीमा जाने छ जस्तै छ। कुनै पनि टिमले स्कोर गर्न सकेको छैन।
फेरि सर्भिस बाहिर पुग्यो।
भलिबलमा धेरै उठिरहेछ, बल आइरहेको छ।
बालबोधबाट सर्भिस निकै फितलो,
छिटो विद्या बल अगाडि लाने क्रममा राम्रो राम्रो अवसर बिनालाई आत्मघाती गोल हुने सम्भावना थियो। बिना अवसर हेरौँ बल बाहिर नै पुग्यो रोल्पा सनलाइटलाई। रोल्पा सनलाइटले थ्रोइङ गर्दै थ्रोइङ बल बिनालाई, बल फेरि पनि रोल्पा सनलाइटलाई थ्रोइङ गर्ने अवसर छ।
निकै राम्रो।
रोल्पा सनलाइटलाई अवसर छ। बिना महरा बल अगाडि लाने क्रममा फेरि पनि हेरौँ अन्जु विष्टले भरि किक दिँदै विद्या पास दिँदै आफ्नै टिम छुट्दै